आमा त रुनुभयो त किन?
होइन, मेरो आँखा यस्तो हुन्छ क्या, आँसु आउँछन्, आँखा देख्दैन।
ए
अनि छोरो यस्तो छ, बाउ पुई यस्ता छन्, मैले आँखा देख्दैन, आँखा यो आँखा के पनि देख्दैन, छाम छाम सुमसुम गरेर काम गर्छु, नानी हेर्छु।
ए जे पनि आमालाई चाहिँ आँसु आएको छ, मनमा पीडा छ, तर पनि मेरो आँखा यस्तै छ भन्नुभयो, आमाको मन हो होइन, एकदम दुःख लाग्यो। तपाईँले बनाएको घर तपाईँले उचाल्दाखेरि त कति राम्रो देखियो है, हो नि त नि।
लेखेर दिनुपर्छ, जस्तो पनि त्यसो भए के चिज बनाउनु छ भने लेखेर दिनुहोस्।
ए दर्शक महानुभाव, यति बेला हामी रोल्पा जिल्लाको रोन्टीगढी 5 को एउटा जसपुर गाउँमा आएका छौँ र यहाँ चाहिँ एकदमै हातबाट विभिन्न सामग्री बनाउन सक्ने एकजना व्यक्ति हुनुहुँदो रहेछ। उहाँ चाहिँ शारीरिक रूपमा अशक्त पनि हुनुहुँदो रहेछ। त्यही भएर हामीले उहाँको प्रतिभा, त्यो कलालाई चाहिँ ल्याउँ र उहाँका दुःख सुखका कुराहरू चाहिँ समेटौँ भनेर आज चाहिँ हामी उहाँकै घरसम्म आएका छौँ। सबैले चाहिँ यो भिडियो सेयर गरिदिनु होला। यति बेला हामी लगभग पुगिसकेका छौँ र यति बेला घरमै पुग्दाखेरि चाहिँ सबैजना बसिरहनु भएको छ। सबैजनालाई नमस्कार है त। ए अनि छेउमा त एकदम चिटिक्क परेको सामग्री बनाउनु भएको छ। एकछिन हामी कुरा गर्छौँ है, ल कुरा गरौँ न त, हुन्छ? ल बुवाको परिचय भन्नुहोस् त सुरुमा।
हजुर, म इन्द्रबहादुर डाँगी।
इन्द्रबहादुर डाँगी।
हजुर,
ए अनि छोरा त बोल्न सक्नुहुन्न, छोराको नाम पनि भनिदिनुहोस् त।
यो कुलबहादुर।
कुलबहादुर डाँगी।
हजुर,
ए यो छोराले चाहिँ यस्तो काठबाट बन्ने सामग्री यस्तो राम्रो आकर्षक बनाउनु भएको छ होइन, कहिलेदेखि सिक्नुभयो कि यो आफै?
यो आफ्नै दिमागले गरे हो, उसको दिमागले।
ए आफैबाट चाहिँ तालिम लिनु भएन?
यो ढोकाहरू दिन्छ, तालिम लिएन, आफै देखेपछि गराउँछ।
ए
यसले घर भनेपछि घर, मान्छे पनि मान्छे बनाउँछ, त्यस्तो
हजुर,
मान्छे जे भन्यो त्यही बनाउँछ, गराउँछ।
जे पनि गराउँछ
सबै काठबाट है।
काठबाट।
ए एकदम यस्तो राम्रो सिप कला रहेछ यो गाउँमा चाहिँ, यसरी लुकेर बसेको कला रहेछ होइन।
हजुर
आज चाहिँ मिडियामा ल्याउनुपर्छ भनेर हामी तपाईँको भिडियो बनाएका छौँ होइन।
हजुर हजुर,
यो कसरी यो बनाएर बेच्ने मात्रै हो कि घरमा सजाउने हो? यो
सजाउने हो सर,
बेच्नको लागि बनाउनु भएको छैन?
बेच्नलाई बनाएन।
ए घरहरू मन्दिरहरू सबै बनाउनु भएको छ होइन। त्यो अर्डर दिएपछि चाहिँ बनाउनुहुन्छ।
हजुर, अर्डर बनाउँछ।
कुन कुन ठाउँबाट आउनुहुन्छ किन्न चाहिँ?
स्कुल विद्यार्थीहरूबाट,
ए
विद्यार्थीहरू माग गर्छन्।
हजुर, विद्यार्थीहरू आउनुहुन्छ होइन।
हजुर,
जे होस्, यो कतिको खुसी लाग्छ आफ्नो छोराले चाहिँ यसरी बनाउँदाखेरि?
लाग्छ सजिलै, बजार नपाइकन बिग्रिएको छ क्या।
ए तर छोराको शारीरिक समस्या पनि रहेछ होइन,
होइन, समस्या छ हजुर, खुट्टा लाग्दैन,
समस्याले पनि यो अलिकति दुःख पनि लाग्छ होला तपाईँलाई होइन। जन्मजात नै यस्तै हुनुहुन्थ्यो उहाँ चाहिँ है।
जन्मजातै यस्तै।
ए समस्या के के छ दाइको चाहिँ?
समस्या यी त हिँड्न सकिन्न, रोगले भेटाएको छ, के गरौँ।
हजुर। ए हिँड्न पनि राम्रोसँग सक्नुहुन्न होइन?
म पनि सक्दैन, यो झन् बैशाखबाट हिँड्छ,
यो झन् अब यो बचाउ भयो।
ए
वर्ष भयो,
भयो।
बचपनदेखि नै त्यस्तै है।
बचपनदेखि यस्तै हो,
ए भनेपछि एकदम दुःख रहेछ।
दुःख छ।
त्यो दुःख हुँदाहुँदै पनि आफ्नो कला चाहिँ होइन, जस्तो मान्छेलाई अलिकति चिन्ता भए पनि यो बनाएर होइन, यसैमै दिमाग लगाएर भए पनि अलिकति चिन्तामुक्त हुनुभएको छ दाइ, हो?
हजुर,
हो नि, हाँस्नु भएको छ नि, खुसी लाग्छ यस्तो आफ्नो कला चाहिँ यस्तो बनाउन सक्छु भनेर आफूले बनाउँदाखेरि त खुसी लाग्छ नि त होइन? लाग्छ, खुसी लाग्छ नि?
लाग्छ भन्नुहोस् न।
ए
लाग्छ लाग्छ, के लाग्छ।
पक्कै पनि हातको इसारामा चाहिँ बोल्नुहुन्छ उहाँ चाहिँ, जो साङ्केतिक भाषामा चाहिँ कुरा गर्न सक्नुहुन्छ। उहाँको चाहिँ जन्मजात नै यो समस्या छ होइन।
हजुर,
हामीले सबैले बुझ्नुपर्छ, दर्शकहरूले पनि यो दाईको प्रतिभालाई चाहिँ सम्मान गर्दै चाहिँ सबैले सेयर गरिदिनु होला। र तपाईँलाई पनि यो दाईले बनाएको यस्तो राम्रो कलाकृत सामानहरू चाहिएको छ भने सम्पर्क पनि गर्नुहोला। हाम्रो च्यानल मार्फत पनि तपाईँलाई हामीले उपलब्ध गराउनेछौँ, यो जानकारी पनि दिन चाहन्छौँ। र वास्तवमा अब दाइले त सबै बनाउनुहुन्छ नि त होइन?
बनाउनु सब
यही अब बाँस सम्बन्धी अथवा काठ सम्बन्धी केही यो सबै कुराहरू सामग्री सबै बनाउने केही खोलेपछि त यहीँ नेपालमै केही गर्न सकिन्छ नि त होइन? यी चिजहरूको त धेरै माग हुन्छ अब होइन, त्यस्तै लाग्छ मलाई।
सकिन्छ सकिन्छ, बनाउँछ। मुराहरू बनाउँछ, मुरा पनि बनाउँछ, बस्ने मुरा क्या।
हजुर, सबै होइन? ए एकदम सबै बनाउनु हुँदो रहेछ यो चाहिँ अलिकति।
तपाईँहरू लेखेर दिनुपर्छ, जस्तो पनि त्यसो भए के चिज बनाउनु छ भने लेखेर दिनुहोस्, त्यस्तो छ कि कला।
ए हजुर, सबै। अनि बुवा चाहिँ कति वर्ष पुग्नुभयो?
म त अब 60-65 वर्ष,
ए 60। अनि छोरा चाहिँ?
छोरी यो 35 सालले भएर गयो।
ए लगभग 40 वर्ष पुगिसक्नु भयो होइन?
40
ए भने सानैदेखि बनाउनुहुन्थ्यो यो चाहिँ है?
धेरै साल त होइन, यो लगभग 30-35 वर्षबाट बनाउनु लाग्यो।
ए त्यो उमेरदेखि। निकै नै आकर्षक घर तपाईँले देख्न सक्नुहुन्छ, यस्तो सबै बार्दली राखेको होइन, त्यसै गरी ढोका पनि देखिन्छ। यसरी दुरुस्तै घर छ होइन। सेम जस्तो हामीले नेपाली समाजमा चाहिँ हामीले बार्दली राखेको ठ्याक्कै झ्यालहरूदेखि लिएर सबै यसमा चाहिँ छ होइन, आकार सबै नै छ। त्यसै गरी मन्दिर तपाईँले देख्न सक्नुहुन्छ, मन्दिर पनि ठ्याक्कै बनाउनै भएको छ उहाँले, वरपर ठ्याक्कै बारिएको, त्यसपछि ढोकादेखि लिएर हरेक कुराहरू दुरुस्तै उहाँले बनाउनु भएको छ। अझ रङ लगाउनु भएको छ, त्यसमा रङ रोगन गरेर ठ्याक्कै बनाइदिनु भएको छ होइन। यो चाहिँ बाँसको है बुवा?
हजुर बाँसको।
ए जे होस् खुसी देखिनु भएको छ दाइ चाहिँ।
यो त श्याम एकदम यहाँ यस्तो उम्या यो तयार बनाएन, एकदम तयारी हानी तयारी गरिदिन्छ यसले।
फालिदिन्थ्यो।
यो एकदम देख्न पर्छ तयारी।
ए सबै बनाउनुहुन्छ है,
बन्नु सक्ने बेला गराएको थियो, बिहान कहाँ फालिदिन्छ। मैले यहाँ उमर बिहानै हजुर।
एकदम खुसी लाग्यो। कसैले हेप्छन् होला त यस्तो बोल्न नसक्ने छोरा भनेर गाउँ समाजमा त हुन्छ नि हेप्ने प्रक्रिया।
यहाँ त नि भन्दा कुछ खास आएन रहेछ।
हजुर, आफूलाई कहिलेकाहीँ चिन्ता लाग्छ कि नै छोराको यस्तो हालत हुँदाखेरि?
अहिले चिन्ता त लाग्छ हजुर।
ए चिन्ता लाग्छ, तर पनि यस्तो राम्रो अब कला छ होइन, धेरै सामानहरू बनाउनु भएको छ, खुसी पनि लाग्छ।
हजुर
जे होस् धेरै त खुसी लाग्छ होला नि त होइन बुवा?
लाग्छ लाग्छ।
ए अनि तपाईँलाई जस्तो जवानीको केही कुराहरू याद गर्नुपर्दा होइन, हुन्छ नि जवानीमा त अब तपाईँ पनि रमाइलो गर्नुभयो होला, तपाईँलाई चाहिँ के आउँछ कि नै जस्तो हलोहरू बनाउन अथवा केही आउँछ?
हजुर केही आएन म त, आएन केही आएन।
केही आउँदैन? ए छोरालाई चाहिँ सबै हलोहरू सबै जुवा सबै आउँछ होइन?
सब किन्ने हो अरू अन्त अन्त
हलो जुवा बनाउन आउँदैन छोरालाई?
आउँछ, यो त आउँछ।
ए त्यो त आउँछ है, छोरालाई त आउँछ। जे होस् दर्शक महानुभाव, तपाईँले देख्न सक्नुहुन्छ यस्तो राम्रो चिटिक्क परेको घर र मन्दिरको साथमा हामी कुराकानी गरिरहेका छौँ। आज हामी रोल्पाको रुन्टीगढी 5 जसपुर भन्ने ठाउँमा आएका छौँ र दाई चाहिँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ, किनकि उहाँ हिँडडुल गर्न पनि सक्नुहुन्न, बोल्न पनि सक्नुहुन्न, तर कला भने उहाँको एकदमै राम्रो छ। किनकि हाम्रो देशमा चाहिँ धेरै व्यक्तिहरू बेरोजगार भएर विदेश जानुभएको छ, तर पनि यस्तो नेपालमा बोल्न नसक्ने चल्न नसक्ने दाईले पनि यति धेरै राम्रो प्रगति गर्दाखेरि हामीले यो कलालाई चाहिँ सम्मान गर्नैपर्छ भनेर उहाँको कला प्रतिभालाई चाहिँ मैले लिएको छु। र बुवा तपाईँ अरू जस्तो यो बनाउन सक्नुहुन्न, गीत गाउने यताउता त आउँछ होला नि त, के आउँछ?
आउन्न के आउनु, के आउँदैन।
केही आउँदैन है? ए जे होस् तपाईँलाई चाहिँ केही आउँदैन, जे होस् छोरालाई चाहिँ आयो नि त होइन?
यो हाम्रो मेरो बुझेर सबै गर्छ।
हजुर। अनि तपाईँ 60-65 वर्ष पुगिसक्नुभयो होइन, छोराछोरी जन्माइसक्नुभयो होइन, आफ्नो सन्तान त धेरै प्यारो लाग्छ जस्तो भए पनि होइन, अब बोल्न चल्न नसक्ने भए पनि प्यारै लाग्छ होइन।
हजुर हजुर हजुर।
अनि तपाईँलाई पनि केही चाहना होला नि त घुम्ने यताउता होइन, अब बुढेसकालमा?
साह्रो छ सकिन्न, खै के गर्नु, हिँड्न घुम्न सकिन्न।
हजुर। ए अनि पहिलेको जमानाको कुरा गरौँ है, अलिकति रमाइलो पनि गरौँ नि त होइन एकछिन।
आर्थिक हजुर।
कसरी बिहे गर्नुभयो तपाईँले?
बिहा त गइयो, मागेर लियो।
मागेर ल्याउनु भयो?
हजुर
ए कुन ठाउँबाट बिहे गर्नुभयो?
यही गाउँै हो, गाउँैबाट
गाउँबाट? ए कहिलेकाहीँ ठ्याक्क ठ्याक्क झगडाहरू पर्छ कि नै आमासँग?
पर्छ कहिले कहिले।
कुन विषयमा पर्छ बुवा?
कामको बारेमा पर्छ।
ए कामकै बारेमा है।
म काम गर्न सक्ने कि यिनीहरू खाने मात्रै भन्छ नि, झगडा पर्ने हो।
हजुर। ए अनि गाउँघरमा केही अब तपाईँहरूले त यस्तो हुन्छ नि, एकअर्काको मेलापात जाने होइन, एकअर्काको काम सक्ने फेरि अर्कोको काम सक्ने, त्यस्तो पनि गर्नुहुन्छ कि नै?
चिसो। हजुर गर्छौँ सर।
ए अनि केही जागिर पाउनु भयो कि भएन बुवा तपाईँले?
केही केही छैन।
ए पहिले त पेन्सन हुन्थ्यो, आर्मी पुलिस सुलिस हुने हुन्थ्यो नि, गर्नु भएन है।
हुन्थ्यो त्यो चासो गरेन, पढ्दैन, एक दुई क्लास पढ्यो।
कति पढ्नुभयो बुवाले? एक दुई क्लास मात्रै है।
खास पढाइमा ध्यान दिँदैन।
ए बुवा आमाले नपढाउनु भएको कि तपाईँ आफै नपढ्नु भयो?
आफै नपढ्यो हामीले, आफै नपढ्यो।
आफै नपढ्नु भएको है। अरे तपाईँले उचाल्दाखेरि त कति राम्रो देख्यो है, हो नि त नि। तपाईँले बनाएको घर, यो मन्दिर पनि पक्रेर देखाइदिनु त। अब म दर्शकलाई अवगत गराउन चाहन्छु, यदि तपाईँलाई यो आकर्षक घर अथवा अरू धेरै कुराहरू बनाउनु छ होइन, उहाँले राजाको मूर्तिदेखि लिएर कुनै नायकहरूको अथवा कुनै नायिकाहरूको, कुनै कलाकारको लगायत सबै काष्ठकलाबाट उहाँले दुरुस्तै चाहिँ बनाउनुहुन्छ, घरदेखि लिएर सबै कुराहरू। तपाईँलाई चाहिएमा चाहिँ सम्पर्क गर्नुहोला भन्न चाहन्छु। आमा नमस्कार है, हजुरको नाम भनिदिनुहोस् त।
नमस्कार बाबु, म कृष्ण डाँगी।
कृष्ण डाँगी है।
आफ्नो छोरा यस्तो चल्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न होइन, तर कला चाहिँ एकदम राम्रो छ, यस्तो राम्रो सामान बनाउनुहुन्छ, कतिको खुसी लाग्छ आमालाई?
सक्दैन खै, खुसी छु म।
जन्म दिने आमा हुनुहुन्छ होइन, आफ्नो सन्तान जे जस्तो भए पनि खुसी नै लाग्छ।
खुसी लाग्छ,
त्यसमा पनि अब बोल्न चल्न नसक्ने छोराले पनि यति धेरै राम्रो काम गर्दाखेरि त खुसी नै लाग्छ होइन।
खुसी लाग्छ।
अनि आमा छ नि, अब छोराले धेरै सामान बनाउनुहुन्छ भन्नुभयो होइन, जति पनि बनाउनु भएको छ नि, अहिलेसम्मको मन परेको सामान चाहिँ कुन लाग्छ आमालाई? घर लाग्छ कि अथवा केही कसैको तस्बिर लाग्छ कि मन्दिर लाग्छ?
म त घर लाग्छ, त्यो बस्नु पाए हुन्थ्यो भन्ने लाग्छ।
आफ्नो छोराले बनाएको घरभित्रै बस्न पायो भने
बस्नु पाए हुन्थ्यो अनि यो छोरो बिहा गरेर कति बुहारी कमाउँदा बस्दा पनि भन्ने लाग्छ।
जे होस्, आफ्नो छोराले बनाएको आमाको एउटा सपना होइन, कल्पना भनौँ न, यो घरमा चाहिँ बस्ने मन रहेछ, आमाको मन न हो होइन, किनकि आफ्नो सन्तानले बनाएको यो घर होइन, कला छ एउटा, आफ्नो सन्तानको कलालाई चाहिँ सम्मान गर्दै उहाँले एकदम राम्रो कुरा गर्नुभएको छ।
साँच्चीकै टक्कै ढोक बस्न छ गरेर।
भनेपछि आमालाई चाहिँ बस्न मन लाग्छ त्यही घरभित्रै है?
यो बस्ने लाग्छ,
जे भने तपाईँ यो घरभित्र पस्न नसके नि तपाईँको मन चाहिँ पसेको छ नि त होइन, आफ्नो छोराको कला देखेर होइन, खुसी लाग्छ जे होस्।
अब मन त पसिरहेको छ।
आमा त रुनुभयो त किन?
होइन, मेरो आँखा यस्तो हुन्छ क्या, आँसु आउँछन्, आँखा देख्दैन। अनि छोरो यस्तो छ, बाउ पुई यस्ता छन्, मैले आँखा देख्दैन, आँखा यो आँखा के पनि देख्दैन, छामछाम छुमछुम गरेर काम गर्छु, नानी हेर्छु।
ए जे भए नि आमालाई चाहिँ आँसु आएको छ, मनमा पीडा छ, तर पनि मेरो आँखा यस्तै छ भन्नुभयो, आमाको मन न हो होइन, एकदम दुःख लाग्यो। र ठिक छ, हामी चाहिँ दर्शकलाई अवगत गराइसकेका छौँ। यो यदि कसैलाई चाहियो भने, कसैलाई केही अर्डर गर्नु छ भने होइन, कसै कलाकारको तस्बिर हुनसक्छ अथवा केही नेताहरू राजाहरूको मूर्ति बनाउनु छ, सबै काठबाटै बनाउनुहुन्छ। यो जानकारी म तपाईँलाई दिन चाहन्छु। आमा।